मेलम्चीको पानी सुन्दरीजलमा जल प्रवाह शुभारम्भ कार्यक्रमको अध्यक्षता गरिदिनु हुन माननीय खानेपानी मन्त्री मणिचन्द्र थापाज्यूलाई अनुरोध गर्दछु। हजुर, राष्ट्रिय धुन बजाइदिनु हुन म आयोजक साथीहरूलाई अनुरोध गर्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रथम महिलाज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिन माननीय उप प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। संविधान सभाका अध्यक्षज्यूलाई म मञ्चमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूहरूलाई अगाडिको सिटमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण विशिष्ट महानुभावहरूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसैगरी पत्रकार सञ्चारकर्मी साथीहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै उपस्थित समाजसेवी उपस्थित सम्पूर्ण महानुभावहरू, महिला तथा सज्जनवृन्द, दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यू, संविधान सभाका अध्यक्षज्यू, प्रोटोकल तलमाथि परेकोमा क्षमा याचना चाहन्छु। तथा यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, नेपाल सरकारका हजुर मान्य गृहमन्त्रीज्यूलाई अगाडि आसन गरिदिनु हुन म अनुरोध गर्दछु। नेपाल सरकारका मुख्य सचिवज्यू लगायत पदाधिकारीज्यूहरू, मेलम्ची तथा सुन्दरीजलका स्थानीयवासीहरू, राष्ट्रसेवक निजामती कर्मचारी तथा सुरक्षाकर्मीहरू, सञ्चारकर्मी मित्रहरू, साथै उपस्थित महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, मेलम्ची नदीको पानी परिझैँ मुस्कुराउँदै सुन्दरीजल आइपुगेको उपलक्ष्यमा आयोजित यस ऐतिहासिक कार्यक्रममा यहाँहरू सामु उपस्थित भएर स्वागत गर्न पाउँदा हर्षित भएका छौँ। सुरुङ परीक्षणको अन्तिम चरणमा हामी निश्चिन्त भएर भन्न सक्छौँ कि अबको केही दिनमा काठमाडौँवासीले मेलम्चीको पानी पिउन पाउनुहुनेछ। आयोजनाले धेरै कठिन परिस्थितिको सामना गरी ठूलो मेहनत र सम्बन्धित सबैको साथ सहयोगले आजको दिनसम्म आइपुगेका हौँ। नेपाल सरकार, मेलम्ची खानेपानी विकास समिति, सम्बन्धित निर्माण व्यवसायी, परामर्शदाताहरू, विज्ञ समूह सबैलाई यस विशेष दिनमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको यस स्वर्ण अवसरमा काठमाडौँवासी मात्र नभएर सिङ्गो देश हर्षित भएको छ। यस अवसरमा देशकै अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूको समस्थितिले ठूलो प्रेरणा र हौसला प्रदान गरेको छ।
लामो समयदेखि हामीले देखिरहेको सपना साकार भएको र यस अवसरमा सबैलाई बधाई टक्राउन चाहन्छु। मेलम्चीको पानी काठमाडौँ आगमनसँगै खानेपानीको इतिहासमा एउटा स्वर्णिम युग आरम्भ भएको छ। यो युगान्तकारी कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण हातहरूलाई सम्झन चाहन्छु। कोशी जलाधारबाट बागमती जलाधार क्षेत्रमा फर्काइएको मेलम्ची परी तथा यस कार्यक्रममा पाल्नुहुने सम्मान्य प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, अन्य विशिष्ट पदाधिकारीज्यूहरू लगायत सम्पूर्णमा चाहिँ हृदयदेखि स्वागत गर्न चाहन्छु। काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई भरपर्दो खानी सेवा उपलब्ध गराउन नेपाल सरकारले लामो समयदेखि विभिन्न प्रयासहरू गर्दै आएको थियो। यस क्रममा सन् 1972देखि पानीका सम्भाव्य स्रोतहरूको पहिचानको लागि अध्ययन कार्य थालेकोमा सन् 1984मा भएको अध्ययनले उपत्यकामा खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि मेलम्ची लगायत विभिन्न 22वटा विकल्पहरू पहिचान गरी सन् 1992को तुलनात्मक अध्ययनले प्रत्येक नदीबाट 17 करोड लिटरका दरले दैनिक कुल 51 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आपूर्ति गर्न उपयुक्त हुने आर्थिक तथा प्राविधिक रूपमा उत्तम विकल्प देखिन आएका मेलम्ची, याङ्री, लार्के नै हुन् भन्ने निष्कर्ष निकालेको थियो। सन् 2008मा आयोजनाको पुनः संरचना भई मेलम्ची उपआयोजना 1 सुरुङ निर्माण, पानी प्रशोधन, हेडवर्क्स लगायतका कार्य, मेलम्ची उपआयोजना 2 वितरण प्रणाली, फोहोर पानी प्रशोधन लगायतका कार्य गर्ने गरी आयोजनाको पुनर्संरचना भए पश्चात मेलम्ची प्रथम चरणको कार्य अगाडि बढेको थियो। प्रवेशमार्ग लगायतका पूर्वाधार निर्माणका प्रारम्भिक कार्यहरू तथा आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन सम्पन्न भएसँगै सन् 2009देखि करिब 27 किलोमिटर सुरुङ तथा हेडवर्क्स निर्माण कार्य गर्न CCRC, CMIIC, JB China सन् 2009देखि 2012, CMC सन् 2013 2018 र सिनो हाइड्रो कर्पोरेसनले 2019 अक्टोबरदेखि हालसम्मले निर्माणको जिम्मेवारी लिई आजको ऐतिहासिक उपलब्धि हासिल गर्नमा योगदान गरेका थिए। अहिले अस्थायी बाँध मार्फत पानी पथान्तरण भइरहेकोमा आगामी 2 महिनाभित्र थाई बाँध लगायतका कार्य सम्पन्न भई सो मार्फत पानी पथान्तरण हुनेछ। पछिल्लो समयमा कोभिड-19को प्रतिकूल परिस्थितिका बावजुद पनि उल्लेख्य प्रगति गर्दै गत असार महिनामा सुरुङ परीक्षण कार्य सम्पन्न गरिएकोमा दुर्भाग्यवश मुहान नजिकैको गेट 17मा दुर्घटना भई मानवीय क्षति भएकोमा हामी सबै दुखी भएका छौँ। यस अवसरमा उहाँहरूको योगदानको स्मरण गर्दै श्रद्धा व्यक्त गर्दछु। दुर्घटना लगतै आयोजनाका गेटहरूको डिजाइन पुनरावलोकन पश्चात सुधार गरी हाल निर्माण कार्य सम्पन्न भई फेब्रुअरी 22, 2021बाट करिब 260 लिटर प्रति सेकेन्डका दरले सुरुङमा पानी पठाई परीक्षण पुनः आरम्भ गरिएकोमा आज 12 दिनको समयमा मेलम्चीको पानी सुन्दरीजलमा आइपुगेको अवस्थामा यो कार्यक्रम हुन गइरहेको जानकारी गराउन चाहन्छु। सुन्दरीजलमा हाल उपलब्ध हुने दैनिक 17 करोड लिटर पानीलाई यहाँ निर्माण सम्पन्न 8.5 करोड लिटर क्षमताका दुई प्रशोधन केन्द्रबाट प्रशोधन गरी विश्व स्वास्थ्य सङ्गठन एवं नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारको पानी वितरण प्रणालीमा प्रवाह गरिने योजना रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सुन्दरीजलमा पानी प्राप्त भएपछि काठमाडौँ उपत्यका वितरणको लागि थोक वितरण प्रणाली, वितरण सञ्जाल सुधार, 9वटा विभिन्न पानी पोखरीहरूको निर्माण सम्पन्न भई थप एक पोखरी निर्माणको चरणमा छ। यसबाट प्राप्त हुने पानी वितरण सञ्जाल अन्तर्गत 1125 किलोमिटर मध्ये 1100 किलोमिटर निर्माण सम्पन्न भई 200 किलोमिटर परीक्षण समेत सम्पन्न भइसकेको छ। मेलम्चीको पानी आए पश्चात मात्र पूर्ण क्षमतामा आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गत निर्माण भएका थोक वितरण प्रणाली, पानी पोखरी र वितरण सञ्जालको परीक्षण हुने भएकोले हालसम्म ट्याङ्करबाट तथा बागमतीको पानी प्रयोग गरी परीक्षण भइरहेको छ। विगत 6-7 वर्ष अघिदेखि तयार गरिएका वितरण सञ्जालमा तेस्रो पक्षीय क्षतिका कारण परीक्षण कार्यमा चुनौती रहिआएको छ। मेलम्चीको पानी प्राप्त भएपछि अपेक्षाकृत गतिमा परीक्षण गर्ने योजना रहेको छ। पहिलो चरण अन्तर्गत केयुकेलले सेवा उपलब्ध गराइरहेको क्षेत्रमध्ये 1,10,000 घरधुरीहरूमा नयाँ प्रणाली मार्फत पानी आपूर्ति गर्ने योजना रहेकोमा 80,000 घरधुरीमा धारा जडान गरिएको छ, जसमध्ये 15,000 धाराहरूको परीक्षण भई पानी आपूर्ति गर्न सक्ने अवस्था पुगिसकेको छ। सुन्दरीजल प्रशोधन केन्द्रबाट मेलम्चीको पानी प्राप्त भएको अवस्थामा नयाँ प्रणालीमा पानी बाँकी वितरण सञ्जालको परीक्षण गर्दा गर्दै पुरानो सञ्जाल मार्फत मेलम्चीको पानी आपूर्तिको लागि केयुकेलका मौजुदा 6वटा पानी पोखरी, महाङ्काल, बाँसवारी पानी पोखरी, बालाजु, अनामनगर र मिनभवनसँग इन्टरकनेक्सन तथा ललितपुरमा खुमलटारको नयाँ पानी पोखरीबाट विभिन्न 3 ठाउँमा सञ्जाल इन्टिग्रेट गरी पानी वितरणको अन्तरिम व्यवस्थापन मिलाइएको छ। आगामी हप्ताबाट केयुकेलका सम्बन्धित शाखा प्राविधिक सहितको संयुक्त टोलीले थोक वितरणको प्रणालीको ड्राई रन टेस्ट गर्ने योजना रहेको छ। यसरी विभिन्न समस्या र चुनौतीहरूको सामना गर्दै काठमाडौँवासीको 2 दशकभन्दा लामो मेलम्ची नदीको खानेपानी प्राप्त गर्ने व्यग्र प्रतीक्षालाई साकार पार्ने क्रममा सुन्दरीजलमा पानी प्राप्त भएसँगै आयोजना चरणमा प्रवेश गरेको नयाँ चरणमा प्रवेश गरेको बेहोरा समेत सबैमा अनुरोध गर्दछु। लगत्तै आयोजनाको दोस्रो चरणको याङ्री लार्केबाट दैनिक क्रमशः 17-17 करोड लिटर पानी प्राप्त गर्नका लागि विस्तृत डिजाइन सम्पन्न भई आगामी केही महिनामा निर्माण कार्यको लागि प्रक्रिया अघि बढाइने जानकारी गराउँछु। अन्तमा राष्ट्रिय गौरवको यस आयोजनामा अहोरात्र कार्य गर्नुहुने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। अब यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट बटन दबाई जलप्रवाह शुभारम्भ गर्नको लागि म अनुरोध गर्छु। आयोजनाका निर्देशक लगायतका साथीहरूले यसमा फेसिलिटेट गरिदिनु हुन अनुरोध गर्छु।
यताबाट, यहीँबाट, यताबाट।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आभार व्यक्त गर्दै उहाँको सम्बोधनको लागि अनुरोध गर्दछु।
हल्का पो रहेछ त्यो त। ठिक छ।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका माननीय खानेपानी मन्त्रीज्यू, माननीय ठिक छ, ठिक छ, सबैले छेक्यो, अब त छेक्दैन होला, ऊ त्यसलाई पनि हटाइदियो भयो, बस। माननीय, यसको साउन्ड चाहिँ के भयो फेरि, माननीय उपप्रधानमन्त्रीज्यू, संविधान सभा अध्यक्षज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, प्रदेशका माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाका मेयरज्यूहरू लगायत प्रदेश सभा सदस्यज्यूहरू र सम्पूर्ण यस कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने खानेपानी मन्त्रालयका सचिवज्यू लगायत डाइरेक्टरज्यूहरू, अरू विभिन्न क्षेत्रबाट योगदान गरिरहनुभएका राष्ट्रसेवक मित्रहरू, यहाँ उपस्थित हुनुभएका, यस खुसियालीमा सरिक हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, अतिथिगण, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा नयाँ फड्को हामीले फेरि मारेका छौँ। लामो सपना मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ, अथवा अब कोशीमा पुग्ने पानी, कोशी ब्यारेज हुँदै बग्ने पानी अब बागमती हुँदै हुँदै बग्ने भयो। यो प्रदेश नम्बर 1 तिर जाने पानी अब 3 र 2 तिर जाने भयो, 3 हुँदै 2 तिर, बागमती हुँदै बागमती र प्रदेश नम्बर 2 तिर जाने भयो। धेरै वर्ष अगाडि, अलिक धेरै वर्ष भयो होला जस्तो लाग्छ मलाई, शेरबहादुर तामाङजीले एउटा भन्नुभएको थियो, हामी हाम्रो चेली काठमाडौँलाई दिँदैछौँ, अब कतिको सदुपयोग गर्ने हो काठमाडौँले, राम्रो गरोस् भन्नुभएको थियो। मेलम्ची, हेलम्बु, सिन्धुपाल्चोक वासी सबै त्यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, सर्वसाधारण सबैलाई पनि उदारतापूर्वक काठमाडौँ उपत्यकालाई पानी दिनुभएकोमा धन्यवाद छ। धन्यवादका पात्र हुनुहुन्छ तपाईँहरू। खोटाङको चेली हुनुहुन्छ, सिन्धुपाल्चोक घर भएको, उहाँ पनि सिन्धुपाल्चोकी बुहारी, पानीदाताभित्र उहाँ पनि पर्नुहुन्छ, धन्यवाद छ। अरू पनि साथीहरू हुनुहुन्छ। जे होस्, यो खुसीको दिन हो। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। आज अत्यन्तै खुसीको दिन हो। एउटा नेपालको इतिहासमा यस प्रकारको ठुलो जनसङ्ख्यालाई ठुलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन, अथवा डाँडा पारीको अर्कै खोलाको अर्कै प्रदेशमा जाने पानी डाँडा छिचोलेर, सुरुङ छिचोलेर आएर यो नेपालमा पहिलोपल्ट यसरी प्रयोग गरिएको प्रविधि, सफलतापूर्वक प्रयोग गरिएको प्रविधि। यस सफलताका लागि म खानेपानी मन्त्रालय र यससँग सम्बन्धित साथीहरू, ठेकदार कम्पनी, उहाँहरूका प्राविधिकहरू र अहिले विकसित भएको यो प्रविधि सबैको प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। अघि नै सचिवजीले अलिकति राख्नुभयो, यस क्रममा केही दुर्घटना भए, केहीले ज्यान गुमाउनु पर्यो। म यसमा दुःख व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति, यस सफलताको घडीमा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र अब उपरान्त त्यस प्रकारका दुर्घटना हुन नदिने, त्यो असावधानी र एउटा प्राविधिक त्रुटि कुरा भएको त यो मेरो कपाल कालै थियो त्यस बेला, कुरा चल्दा कतै कालो बाँकी रहेन, काम सम्पन्न हुँदा एउटा लामो सपना आज पुरा भएको छ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु। हामी एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका छौँ, तीव्र सफलता हासिल गर्दै गइरहेका छौँ र यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ। ठुलो काम, मुख्य काम यसै सरकारको पालामा। कहिले कहिले काम गर्न दिएनन्, काम गर्न दिएनन् भनेर मैले भन्नु पर्थ्यो, आफ्नै पार्टीभित्रबाट समस्या भयो भन्नु पर्थ्यो। अब त प्रमाणित भयो होला नि। दिनै पछि ठुल्ठुला कार्यक्रमहरू आयोजना भएका छन्, सफल भएका छन्, उद्घाटन भएका छन्, कहीँ शिलान्यास भएको छ, कहीँ उद्घाटन भएको छ। 10 गतेदेखि आज 12 गते 22 गतेसम्मको 23 दिनको कुरा गर्ने हो भने यी 23 दिनमा 10 गते म महाकालीको कञ्चनपुर दैजीमा थिएँ, त्यहाँको औद्योगिक क्षेत्रको शिलान्यास गर्दै थिएँ। त्यसपछि लगातार शिलान्यासहरू चले र हामीले 16 गते मूलत सिद्ध्यायौँ, एउटा बाँकी थियो मोतीपुर रूपन्देहीको शिलान्यास हिजो सम्पन्न भयो। विकास विरोधीहरू विभिन्न नाममा विभिन्न बहानामा त्यहाँ अनेक प्रकारका व्यवधान खडा गर्ने कामहरू गरिरहेका थिए, तर पनि शिलान्यास सम्पन्न भयो। 16 गते एक दिनको मात्रै कुरा गर्दा मैले धेरैपल्ट भन्ने गरेको छु, 16 गते एक दिनको मात्रै कुरा गर्दा मैले 5वटा ठुला सडक पुलहरू मैले उद्घाटन गरेँ, तयार भइसकेर उद्घाटन गरेँ। 31वटा ठुला सडक पुलहरू शिलान्यास गरेँ त्यसै दिन। त्यो रफ्तारमा काम बढेको छ। 10 दिनमा 7 दिनमा हामीले 7वटा गरिसक्यौँ औद्योगिक क्षेत्रहरूको शिलान्यास, ठुला औद्योगिक क्षेत्रहरूको। अलिअलि उहिले उद्योग थिए, ती उद्योगहरू बेचेर खाएर के के गरेर हिना मिना मासमुस खतम पारे। बाँसबारी छाला जुत्ता कारखाना थियो, हामी छाला जुत्ता त्यहीँबाट बनेका छाला जुत्ताहरू लाउँथ्यौँ, सस्तो पाउँथ्यो, छाला जुत्ता खाए। भ्रिकुटी कागज कारखाना थियो, कागज कारखाना पनि खाए। हिमाल सिमेन्ट थियो त्यो पनि खाए, इँटा भट्टा थियो त्यो पनि खाए, रिद्धि के के सिद्धि हरिसिद्धि थियो त्यो पनि खाए, भक्तपुर थियो त्यो पनि खाए, सबै सिद्ध्याए। अब फेरि हामी निर्माणको काममा अगाडि बढेका छौँ र निर्माण गर्दैछौँ। अब कुनै उद्योग हामी बन्द हुन दिँदैनौँ, रुग्ण उद्योगहरूलाई सकेसम्म पुनर्स्थापित गर्छौँ, अरू उद्योगहरू पनि चलाउँछौँ। दुर्गम दुर्गम ठाउँमा हामीले अहिले पम्पिङ विधिबाट खानेपानी पुर्याएका छौँ र अहिलेसम्ममा 90% भन्दा बढी जनसङ्ख्यामा खानेपानी पुर्याइसकिएको छ। अरू आयोजनाहरू आउँदैछन्। अब यो चरण सिद्धिएपछि केही समयभित्र, अब केही दिनमा काठमाडौँमा अघि नै तपाईँहरूले सुनिसक्नुभयो 15,000 घरधुरीमा टेस्ट भइसकेको छ। अरू कति 60-65 हजार कति घरको पनि टेस्ट भएको छ र यो क्रम बढ्दै जान्छ र हामी दोस्रो फेजको फेरि याङ्री र लार्के, याङ्री र लार्केबाट फेरि पानी थपेर ल्याउँदैछौँ दोस्रो चरणमा र त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्नेछ। हामी पाइपहरूमा सुधार, पुराना पाइपहरूमा, पुराना डिस्ट्रिब्युसनका सिस्टमहरूमा, धाराहरूमा सुधार त्यो गर्ने र क्रमशः कुनै दुर्घटना नहोस् त्यस कुरामा ध्यान राखेर म मन्त्रालय र सम्बन्धित विभागलाई पनि भन्न चाहन्छु, बीचमा कुनै प्रकारको दुर्घटना जन्ने कुराहरू हुन नपाओस्, पाइप ब्रस्ट हुन नपाउन्, यी कुराहरूमा ध्यान राखेर बरु 4 दिन ढिलो भएर केही हुँदैन, तर कुनै प्रकारको क्षति नहोस् भन्ने कुरालाई ध्यानमा राखेर राम्रो परीक्षण गरेर, पाइपहरूको परीक्षण गरेर, थोरै थोरै पानी छोड्दै गएर अनि छोडेर जहाँ जहाँ पानीको प्रेसर, त्यो फ्लोको प्रेसर, त्यो वेगलाई थाम्ने गरेको पाइप छ छैन, त्यो पुरानो पाइप कस्तो भएको छ, त्यो सबै कुरालाई विचार गरेर मात्रै पानी सप्लाई गर्न म अनुरोध गर्न चाहन्छु ताकि कुनै प्रकारको दुर्घटना नहोस्। यस्ता कामहरू हामी अगाडि बढाइरहेका छौँ। यति बेला म यस अवसरमा जहाँ हामीले बटन थिचेर मेलम्चीको पानी सुन्दरी जलमा झार्यौँ, यो काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अहिले हामीले पानी आयो काठमाडौँ झर्यो भनेर हामीले खोलामा झारेका छौँ। मुख्य रूपमा 26 गते यो पानी अलिक राम्रोसँग, अलिक मजाले, अलिक ठुलो मात्रामा झर्नेछ बागमतीमा, ताकि 27 गतेको शिवरात्रिमा सफा पानीले नुहाउन पाइयोस्, फोहोर पानीले होइन। बागमती सफाइका अभियान धेरै वर्ष चले, त्यस अभियानलाई यस फ्लसिङले एकैचोटि ठुलो मद्दत गर्छ। बागमती धेरै फोहोर हुन थाल्यो कि हामी फ्लस गरिदिन्छौँ सफा। त्यसो भएर यो एउटा युगान्तकारी, एउटा नयाँ नयाँ उचाइमा सफलता हामीले प्राप्त गरेका छौँ। यस सफलताको सन्दर्भमा म काठमाडौँवासीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको चिर प्रतीक्षित इच्छा, लामो समयको प्रतीक्षा, यी सबै कुराहरू अब पुरा भएका छन्। केही दिनभित्र तपाईँका धारामा पानी वितरण हुनेछ। मैले धेरै समय लिनु छैन। हामी काम तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। काम भएका भइछन्, उद्घाटन भएका भइछन्, काम सम्पन्न गरेका गरेछौँ, शिलान्यास गरेका गरेछौँ, ठुल्ठुला आयोजनाहरू बन्दैछन्। यहीँ नुवाकोट जाने, नुवाकोटबाट रसुवा जाने सुरुङ मार्गहरू बन्दैछन्। थानकोट नौबिसेको सुरुङ मार्ग खन्ने काम प्रारम्भ भएर निकै प्रगति भइसकेको छ। अब डाँडाका माथि माथि आवश्यकताका बाटाहरू जान्छन्, तर हाइवेहरू डाँडा माथिबाट भन्दा हामी डाँडा छेडेर सिधा बनाएर हाइवेहरू दौडाउँछौँ। राजमार्ग चौडा गर्दैछौँ, पूर्व पश्चिम रेल चल्दैछ, अब उत्तर दक्षिणको सर्वे भइराखेको छ। कामहरू यसरी अगाडि बढेको छ।
ठुल्ठुला पुल बनेका छन्, ठुल्ठुला सडक बनेका छन्। हुलाकी राजमार्ग लगभग तयार हुन लागेको छ, धेरै भागहरूमा तयार भएको छ र त्यसको सुविधा हामीले लिन पाएका छौँ। पुष्पलाल राजमार्ग, मध्य पहाडी राजमार्गको प्रगति उल्लेखनीय छ, यहाँहरूलाई थाहा छ। मदन भण्डारी राजमार्ग, अर्को राजमार्ग त्यसै गरी तीव्र प्रगतिमा छ। अस्तिका दिन मात्रै हामीले सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गऱ्यौँ, त्यहाँ खन्ने काम प्रारम्भ भएको छ। केही समयपछि नै हामी सुनकोशी कमला डाइभर्सन त्यो पनि गर्छौँ, त्यसको पनि शिलान्यास गर्छौँ, त्यसको पनि तयारी गर्छौँ। सुनकोशी मरिन डाइभर्सनवाला यस पाइपबाट 31 मेगावाट बिजुली निस्किन्छ र 67 क्युमेक्स पानी त्यहाँबाट आउँछ। त्यसले बारा, रौतहट, महोत्तरी, धनुषा यी जिल्लाहरू, सर्लाही यी जिल्लाहरूका 1,85,000 बिघा जमिन सिँचाइ गर्छ। अर्को कमला डाइभर्सन भइसकेपछि 1,70,000 बिघा त्यसले सिँचाइ गर्छ। यस्ता ठुल्ठुला आयोजनाहरू हामी अगाडि बढाइरहेका छौँ। हामीलाई काममा ध्यान छ। एक थरीहरू यो सरकारले त अचम्मै गर्न लाग्यो, यो त काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो, चलाउन मात्रै बाँकी छ। अब रेलवेको लिक पनि बनाइसक्यो, रेल पनि किनिसक्यो, सबै कुरा भइसक्यो, अब शिलान्यास गर्न बाँकी, त्यो उद्घाटन गर्न बाँकी छ। उधुमै गर्न थाल्यो यो सरकारले त। रोपवे बनाएको बनाइछ, यो के अरे केबल कारहरू बनाएको बनाइछ, झोलुङ्गे पुलहरू बनाएको बनाइछ पहाडमा। अब तोइन विस्थापित भएका छन्। विद्यालय बनाएको बनाइछ, स्कुलहरू बनाएको बनाइछ, अस्पतालहरू एकै दिनमा 309वटा अस्पतालको शिलान्यास गरेर बनाएको बनाइछ। यो सरकारले उधम गर्न लाग्यो, यसलाई तुरुन्तै ढाल्नु पर्यो भनेर केही गर्दा ढाल्न सकिन्न भने हाम्रै पार्टीका हौँ भन्ने केही काङ्ग्रेसका दुईटाले दायाँ बायाँ औँठाको सही छाप गरेर निवेदन हाल्न गएका छन्, दुईजना, एक थान के अरे एक हल निवेदन हाल्न गएका छन् कङ्ग्रेसका। लौ न, यो केपि ओलीले त उधुमै गर्न लाग्यो, हटाउँ यसलाई। यसलाई हटाउनका लागि तपाईँहरूले कमसेकम नेतृत्व लिइदिनु पर्यो। हाम्रो पार्टीले 116 सिट प्रत्यक्षमा जितेको छ। प्रत्यक्ष 116 सिट जितेको पार्टी भत्काउने, 23 सिट जितेको काङ्ग्रेसलाई लौ न प्रभु नेतृत्व गरिदिनु पर्यो भन्ने। यो जनताको आदेश हो, जनताको इच्छा हो, जनताले आदेश दिएको त्यसै गरी हो। यिनीहरू लोकतन्त्रका विधि पद्धतिका प्रक्रियाका कुराहरू गर्छन्। झुटा र नक्कली कुरासँग भ्रम नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यतापट्टि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी ठेगान लगाइहाल्छौँ तिनीहरूलाई। त्यता तपाईँहरू चिन्तै नगर्नुहोस्, हामीले ठेगान लाउँछौँ। विकासका काममा सरकारलाई आम जनताको तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूको साथ भएपछि मुन्दा मदनले भने जस्तै तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन भने जस्तो, तपाईँहरूको साथ पायो भने हामी देश विकासको कामलाई, देशलाई अगाडि बढाउने कामलाई, विकासको बाटोमा अगाडि काम बढाउने कामलाई हामी हाँक्न सक्छौँ। तपाईँहरूको साथ चाहिएको छ। हामीले मेलम्चीको पानी झार्यौँ, अरू कामहरू पनि गर्दै जान्छौँ। म जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु, स्थानीय जनतालाई धन्यवाद भन्न चाहन्छु, राजनीतिक दलका नेता प्रतिनिधि कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु जसले यसमा विभिन्न ढङ्गले योगदान गर्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु र स्थानीय बासिन्दा, उता माइती घरतिरका बासिन्दालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। झन् मेलम्चीवालाहरूलाई, हेलम्बु मेलम्ची यताबाट यो पानी दिने उहाँले माइती घर भन्नुहुन्छ, हामीले चेली कन्यादान गरेको भन्नुहुन्छ, धन्यवाद छ। त्यताका सबै जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। बडो खुसी साथ काठमाडौँको यत्रो जनसङ्ख्यालाई पानीको अभावबाट मुक्त गर्नका लागि, पानी त खोलाबाट बगेर जाने पानी हो, त्यो बगेर जाने पानीमा लोभ किन गर्ने? बगेर जाने पानी हामीले सदुपयोग गर्नु पर्यो नि। खाएर पिएर लुगा धोएर भाँडा माझेर अरू सरसफाइ गरेर हामीले सदुपयोग गर्नु पर्यो नि। इन्द्रावतीमा बगिराखेको छ, कोशीमा बगिराखेको छ, बग्दै बग्दै भारततिर जान्छ, भारतबाट बङ्गलादेश जान्छ, बङ्गलादेशबाट बङ्गालको खाडीमा जान्छ, बङ्गालको खाडीबाट हिन्द महासागरमा जान्छ, त्यहाँबाट महासागरको फ्यामिलीमा मिसिन्छ त्यो। अनि त्यो बगेर जाने पानी हामीले सदुपयोग गर्नु परेन। सदुपयोग गर्ने बाटो हामीले लिएका छौँ। हामी हाम्रो पानी बिल्कुल सदुपयोग गर्छौँ। विद्युतमा सदुपयोग, खानेपानीमा सदुपयोग, सिँचाइमा सदुपयोग, अरू विभिन्न कुराहरूमा सदुपयोग गर्छौँ। सदुपयोगको एउटा नमुना यो फेरि सफल भएको छ, यो नमुना पनि। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास गरी खानेपानी मन्त्रीज्यू बधाईका पात्र हुनुहुन्छ, भाग्यमानी मन्त्री। सचिवजीलाई कता जानुभयो, धन्यवाद भन्न चाहन्छु। र अरू यस काममा लाग्नुभएका मन्त्रालयका महानुभावहरू सबै, टेक्निसियन्स र अरू, र फेरि एकपल्ट ठेक्का कम्पनीलाई पनि तीव्रताका साथ काम गरेर सम्पन्न गरिदिएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। तपाईँहरूले घर घरमा गएर दीपावली गरे हुन्छ आज, घर घरमा गएर यहाँ लड्डु वितरण गरिएन, घर घरमा गएर लड्डु खानुभयो हुन्छ आज। धन्यवाद।
सम्मान्य प्रधानमन्त्रीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। अब कार्यक्रमको अन्तमा आइपुगेका छौँ हामी। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका माननीय खानेपानी मन्त्रीज्यूबाट धन्यवाद सहित यस कार्यक्रमको समापन गरिदिनु समेत समापन सहितको मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै म सञ्चालक खानेपानी मन्त्रालयको सचिव माधव बेलबासे यहाँहरूबाट बिदा लिन चाहन्छु। मबाट कार्यक्रम सञ्चालन क्रममा भएका त्रुटिको लागि क्षमा याचना चाहन्छु। खास गरेर प्रोटोकलमा तलमाथि भएकोमा म पुनः क्षमा याचना गर्दछु। धन्यवाद।
धन्यवाद। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय उप प्रधानमन्त्री, गृहमन्त्री र मन्त्रीज्यूहरू, खानेपानी मन्त्रालयका सचिव ज्यूहरू, मेयरज्यूहरू र उपस्थित सबै मित्रहरू र पत्रकार साथीहरू, सबै सरकारवाला साथीहरू, मेलम्चीको सपनाको रूपमा रहेको, नेपाली जनताको सपनाको रूपमा रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण सिद्धिएर काठमाडौँ उपत्यकामा पानी प्रवेश गरेको यो ऐतिहासिक क्षण हो। यो क्षणको पर्खाइमा हामीहरूलाई 22 वर्ष लाग्यो र यी 22 वर्षलाई काठमाडौँ उपत्यकावासीले जुन धैर्यताका देखाउनुभयो र धैर्यतापूर्वक बस्नुभयो, त्यसको निम्ति मन्त्रालय धन्यवाद दिन चाहन्छ। यी 22 वर्षमा व्यवस्था परिवर्तन भयो, धेरै सरकारहरू परिवर्तन भए। अन्ततः तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा सुरु भएको मेलम्ची आयोजना सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा सम्पन्न हुन गइरहेको छ। विशेषतः राष्ट्रिय गौरवका आयोजनाहरूसँगै मेलम्ची आयोजनाप्रति उहाँको विशेष रुचि र हुटहुटी र चासोको कारणले आजको यो चरणसम्म आइपुग्न सफल भएको कुरा म जानकारी गराउन चाहन्छु। मैले मन्त्रालय सम्हालेदेखि नै प्रधानमन्त्रीजीको विशेष निर्देशन र चासो बारम्बार यसमा रहि नै रह्यो र प्रधानमन्त्री कार्यालयका साथीहरूको पनि यसमा विशेष रुचि र सहयोग रह्यो। र यो बिचमा मन्त्रालयका सचिवज्यू, मेलम्ची विकास आयोजनाका समितिका प्रमुखज्यू लगायत सम्पूर्ण प्राविधिक मित्रहरूको अथक मेहनत, टिम स्पिरिटको भावनाको परिणाम आजको यो दिन हो। सुरुङको यो सफल परीक्षणले अबको चैतको दोस्रो हप्तादेखि उपत्यकावासीको मेलम्चीको पानी खाने सपना पुरा भएको छ र यो आयोजनाको सफलता नेपालको विकास र समृद्धिको कोसेढुङ्गा साबित हुनेछ। र अन्तमा आजको यो कार्यक्रममा स्वयं प्रधानमन्त्रीज्यू उपस्थित भएर हाम्रो हौसला बढाइदिनु भएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र मन्त्रीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यो ऐतिहासिक क्षणमा मेलम्ची आयोजनाका यस क्षेत्रका स्थानीय वासीहरूले जसरी यसलाई सहयोग दिनुभयो त्यसको निम्ति म सबैलाई सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको अन्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।